दर्शकवृन्द, सोझो र इमान्दार मान्छेलाई दुःख दिँदा कति पीडा भोग्नुपर्छ र सत्यको बाटोमा हिँडेको मान्छेलाई दुःख दिँदा के हुन्छ भन्ने हामीले देख्नको लागि आज भुन्टी सिरियल हेर्दै गर्दा हुन्छ। दर्शकवृन्द, सोझी र इमान्दार एउटा कर्तव्य पालना गर्ने नारीलाई दुःख दिँदा आज उनको घरमा रुवाबासी भएको छ। सुकुमाया मितिनीले आज साथ दिँदाखेरि दर्शकहरू भूपेन्द्र अदालत धाउनु परेको छ। उता जेरी र ती श्रेया पनि रुँदै रुँदै बस्नुपर्ने अवस्था आएको छ भने उनीहरू अब बिल्ली बाट भएका छन्। भुन्टी दह्रो खुट्टामा उभिँदै गर्दाखेरि आधा अंश लिएर जान्छु भनेकी ती भुन्टीले भने दर्शकवृन्द साँच्ची नै के लिएर आइहलिन् त? सुकुमायाले अदालतबाट लाल पूर्जाको खोस्रो मात्र ल्याइहलिन् कि लाल पूर्जा पनि लिएर आइहलिन् त? त्यो भने कौतूहलता जागेको छ भने घरमा रुवाबासी चलेको छ दर्शकवृन्द सिरिया र जेरीको। ती सिरिया र जेरी भने यस्ता पात्र हुन् दर्शकवृन्द, जब सिरियाले उनलाई वचन दिएकी थिइन्, तिमीले चाहिँ भूपेन्द्रसँग बिहे गर तर मैले गरिदिन्छु, तर यो सम्पत्ति मेरो नाममा गरिदिनुपर्छ, भूपेन्द्र बाबुको नाममा भएको भनेर शर्तमा बिहे गर्न तयार थिइन्। तर आज भने त्यही जेरी पनि दर्शकवृन्द आफ्नो माइतीबाट हेला हुन थालेकी छन् भने उता भूपेन्द्रले पनि बिहे गर्छन् या गर्दैनन् भन्ने कुरो टुङ्गो छैन। अब के होला त उनको जीवन दर्शकवृन्द? भूपेन्द्र पनि अब घर न घाटका भएका छन् दर्शकवृन्द। उता चाहिँ र शत्रुहरू शङ्कर गुन्डाहरू रमाइरहेका छन् उनलाई देखेर भने उनी अब घरमै एक्लिएका अवस्था छन्। अब के होला त भने दर्शकवृन्द उता भुन्टीलाई दुःख दिनेहरू सधैँ रुँदै हिँडेको अवस्था छ। ती बालकुमारी तथा भीम भने दर्शकवृन्द जेलबाट निस्किएको अवस्था छ। यति बेलाको समयमा उनीहरू बाटोमा हिँड्दै गर्दा अब भुन्टीलाई कमजोर कसरी बनाउने र भुन्टीलाई चाहिँ अदालतबाट रोक्नुपर्छ भन्ने कुरा सोच्दै आइरहेका छन्। तर भने ती बालकुमारीको भूत अझै पनि गएको छैन दर्शकवृन्द। अझै अस्ट्रेलिया जाने सपना देख्दैछिन्। मलाई छोरीले लै भने त म त आहा कति गजब हुन्थ्यो, यहाँ त मेरो इज्जत पनि सकियो, सबै गइसक्यो भनेर उनले टेन्सन गरेको छ। उसले फेरि त्यसैमा थप्दै भन्छन् दर्शकवृन्द ती भीमले, अब के को इज्जत रहनु पर्यो, के को त्यहाँ तिमीलाई बालकुमारी भन्नु पर्यो, सबै माटोमा मिलिसकेपछि सम्पत्तिभरि लगेर त्यही भुन्टी बाबु जान्छन्। अनि तिमीले हेरेको हेरे हुन्छौ, पहिला मेरो नाममा गर भन्दा गर्दैनौ, अब कसरी दिन्छौ सम्पत्ति भन्दै बिलौना गरिरहेका छन् दर्शकवृन्द ती भीमले। भीमले त्यति भन्दै गर्दाखेरि दर्शकवृन्द उनी भने टेन्सन नगर, सबै ठिक हुन्छ भनिरहेको अवस्था छ भने दर्शकवृन्द उता ती भूमिका भने निकै रोइरहेको अवस्था छ, पिटाइ खाइरहेको अवस्था छ दर्शकवृन्द। काम गर्दा पनि जस पाउने होइन, लाततिर पिटाइ, कहिले त पानी हालिदिरहेको अवस्था छ, भोकभोकै काम गर्नु परेको अवस्था छ भने अब उनी भने के गर्लिन् त दर्शकवृन्द, उनको जीवन कस्तो होला त? अब जब भूमिकाको श्रीमान र दिदी बसेर काँक्रा खाँदै थिए, उनी साइडमा ढोका घुरान फालिरहेकी थिइन् र घुरान फाल्दै गर्दा धुलो आयो भनेर लात हानेर त्यही पल्टाइदिन्छन् दर्शकवृन्द ती भूमिकालाई। भूमिका भने के गर्नुभयो दिदी भनेर आजसम्म हात उठाइ नसकेको अवस्था छ भने दर्शकवृन्द साँच्चै नै अब के होला त? आज हामीले त्यो अवस्था देखेका छौँ। जबकि उनी जाँदै थिइन् दर्शकवृन्द भागेर छुइकुच्चा ठोकेर तब तल झरेकी थिइन्। घरदेखि तल झर्दै गर्दा जब बाटोमा गएकी थिइन् दर्शकवृन्द, त्यो बाटोमा जाँदै गर्दाखेरि त्यहाँ उनले जब वेटिङ गर्छिन्, वेटिङ गर्दै गर्दा त्यहाँ बाइकमा चाहिँ एकजना स्कुटी लिएर गएको हुन्छ दर्शकवृन्द, कालो चस्मा, मास्क र हेलमेट लगाएको। उनलाई बिचरा के थाहा, अब माइत जाने हतारमा थिइन्, तर भने विडम्बना उनकी त्यही आमाजु दिदी गएकी रहेछन् दर्शकवृन्द। त्यो उनकी आमाजु दिदी जाँदै गर्दाखेरि दर्शकवृन्द उनी स्कुटीमा त चढ्छिन्, तर विडम्बना उनलाई भने घरै लिएर आइन्छ, म झर्छु छोडिदिनुहोस् भन्दा पनि नरोकिकन उनलाई घरमा लिएर आएको अवस्था छ दर्शकवृन्द। घरमा लिएर आइसकेपछि उनले उनको श्रीमानतर्फ उनले धकेलिदिन्छन् र श्रीमानले उनलाई 3 झापट हानिदिन्छन् दर्शकवृन्द। उनले पिट्छन् र उनले डाइलग दिन्छन्, किन भागे कि, अब त छोरछोरी जन्माउनु पर्छ, यसरी भागेर हुन्छ, माइत गएर हुन्छ, तेरो आमा पनि यस्तै भागेको भए आज त जन्मिन्थिस् भनेर तुच्छ वचनहरू यति बेला लगाइरहेको अवस्था छ दर्शकवृन्द। हो साँच्चै नै अब के ती उनीले त्यस्तो गर्दै गर्दाखेरि अब के होला त दर्शकवृन्द? अब साँच्चै नै ती भूमिकाले सधैँ दुःख पाइराख्ने होलिन् त, अब तिजमा बाहेक अन्त घर जान पाउँदैनस् भनेर फेरि काममा दलाउन थालिएको छ दर्शकवृन्द। उता कौसीमा रोएर बसिरहेका ती जेरी र ती सिरिया भने दर्शकवृन्द अब उनको मुटुले ठाउँ छोडेको छ, किनभने त्यहाँ जबकि उनले अब भुन्टीलाई रोक्नुपर्छ भन्ने कुरा गर्दै गर्दा दर्शकवृन्द त्यहाँ पुगेकी थिइन् ती सुकुमाया। सुकुमायाले जब लाल पूर्जा लगेर जाँदै थिइन् दर्शकवृन्द, त्यो लाल पूर्जा देखिसकेपछि उनको होस हवास उडेको छ। नउडोस् पनि कसरी दर्शकवृन्द, त्यति दुःख गरेर कमाएको सम्पत्ति आज भुन्टीले खर्लप्पै लिएर जाने भई भनेर दुःख मानिरहेकी छिन् सिरियाले। सिरियाको आफ्नै कारणले आज घर बर्बाद भएको छ। भूपेन्द्र र सिरियाले गर्दा नै आज भुन्टी घरबाट निस्कन बाध्य भएकी हुन्। एउटा पराईलाई जस्तो व्यवहार गर्ने, उनलाई खाना पनि नदिने, पिट्न केही पनि नदिने। दर्शकवृन्द, हिजो बिहान त्यो अन्याय र अत्याचार गरेको भुन्टीको पाप लागिसकेको छ। दर्शकवृन्द, सबैजनालाई चाहिँ अब के होला त, भुन्टीको त्यो श्रापले सबैलाई चाहिँ अब गरी खाने बाटो दिएको छैन भन्दै बिदा भए। भुन्टीको फ्यान को को हुनुहुन्छ, च्यानललाई सब्सक्राइब र कमेन्टमा भुन्टी लेख्न नभुल्नुहोला भन्दै बिदा पाएँ। हस्त।